को बजारको, को बस्तीको हामीमा केही फरक पनि छैन, हो कि होइन? आजको दिनमा हामीलाई आफ्नो गरेको बिहान 7 बजीदेखिको बेलुका 6 बजीसम्म 10 नौरा खाएर काम गरेको त्यसको बोनस त हाँसी हाँसी खुसी खुसी दिनुपर्ने हो नि त, हो कि होइन? ट्रेड युनियन पनि बोल्ने जरुरत छैन, म्यानेजमेन्ट पनि बोल्ने जरुरत छैन, सरकार पनि बोल्ने जरुरत छैन। तर यिनीहरूले हामीलाई दमन नीति, शोषणको नीति, दासत्वको जीवन हामीलाई बनाउनुको लागि निकालेको हो कि होइन? टाउकोमा कुल्चिनु सिकेको हो। बङ्गाल सरकारले हामीलाई गोर्खा जातिलाई 4% मारेको, श्रमिकको दसैँको भोक मारेको होइन, गोर्खा जातिलाई टाउको कुल्चेको, इज्जत कुल्चेको, गोर्खा जातिको स्ट्रेन्थलाई, युनिटीलाई दिशाउनी गरेको। अरे ट्रेडको दाजुहरूले अस्ति राम्रो कुरा भएको थियो, हामी सबैजना मिलिजुली काम गर्नुपर्छ, तपाईँहरू पनि आउनुहोस्। ट्रेडलाई समर्थन गरेर आएको हामी अपोलिटिकल अर्गनाइजेसन दार्जिलिङ डुवर्स चिया श्रमिक सुरक्षा समिति अनरेजिस्टर्ड ट्रेड युनियन हो र पोलिटिकल पार्टीलाई होइन, कुनै ट्रेडलाई होइन, हामी एकजना भएर आएको हो एक मतमा। तर आज उनीहरूले हामीले भनेको पनि त सुन्नु पर्यो, हाम्रो ओपिनियन पनि त सुन्नु पर्यो। यहाँ अझै एडवर्डजी आउनु भएको छ, यहाँनिर निरज दाजु आउनु भएको छ, अलग अलग पोलिटिकल पार्टी, विमल दाजुको पार्टी आउनु भएको छ, अनिल दाजुको पार्टी आउनु भएको छ। उनीहरूले मात्रै भन्ने, हामीले मात्रै सुन्ने होइन। ट्रेडको दाजुभाइहरू, तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हामी तपाईँको खैरो खन्नु आएको होइन, हामी तपाईँले पास्टमा इन्क्यापेबिलिटी प्रुभ गर्नु आएको होइन। तपाईँहरूको हिजोसम्म जे थियो थियो, आज तपाईँको हामी एउटा ढाँचा भएर आएको। र किन चाहिँ श्रमिकले तपाईँहरूले मात्रै भनेर जाने, श्रमिकले त सुन्ने के भन्नुहुन्छ तपाईँहरू? आजको दिनमा हेर्नुहोस्, सम्पूर्ण दार्जिलिङको जनतालाई भन्छु, गोर्खा जाति यसरी एक भएन भनेदेखिको भोलिदेखिको हामीलाई यहाँबाट लक्षेप छ। प्रोस्पेक्टिभ के हो? 40-70% पपुलेसन हाम्रो गोर्खा जाति कमानमा बस्छ। 5 डेसिमल थाहा छ होला नि, थाहा छ होला नि, 5 डेसिमल जग्गा बनाउनु भएको थाहा छ होला नि। आज 16% बोनस दिएर सानो सानो कुरामा हामीलाई खुट्टा तान्दै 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 लगेर हामीलाई यहाँबाट निकालेर बाहिर फ्याँक्छ त। हामी त यहाँ श्रमिकको 16% मात्रै भनेर आएको त होइन त हौ। हामी त यहाँ गोर्खा जातिको अस्तित्व बचाउनु आएको हो कि होइन? 16% दियो, 4% गर्न मद्दत दिनु के छ? हेपेको हामीलाई हेपेको हो कि होइन? हामी मान्छौँ ट्रेड युनियनले लडेर मरेर भिड परेर जेसुकै गरेर अहिले तपाईँले उनीहरूको एडभाइजरी चार्जहरू च्यापेर पनि अहिले तपाईँहरूले 16% ल्याउनु भयो, बाँकी 4% सरकारले दिनुपर्छ, सरकारलाई मिलाउनु पर्छ। हामी मिलेर युनिटीमा काम गर्नुपर्छ, हो कि होइन? यो 16% होइन, यो दार्जिलिङको अस्तित्व हो, परिवर्तनको अस्तित्व हो। दार्जिलिङमा युवा नेताहरू छन्, युवा भाइ बहिनीहरू छन् यहाँनिर, जसले चाहिँ आफ्नो लागि लड्नु सक्छन्, चेलीबेटीहरूको क्षमता छ यहाँनिर। बेसी हामीलाई नहेप, नथमाऊ, ललिपप नदेऊ, भनेर मात्रै नजाऊ। मलाई कसैले पनि पैसा रुपियाँ दिनु पर्दैन। यहाँ कोही ब्रान्ड प्रमोसन गर्न आएको छैन। गोर्खा जातिको अस्तित्व र भोलिदेखिको रणनीति उनीहरूले डिक्लेयर गरेको हुनुपर्छ। किन टोकन धर्ना, किन टोकन बन्द? जबसम्म हुँदैन कन्टिन्युटीमा जानु पर्यो नि, 16%को लागि घोडा फेक हुनु पर्यो नि। यसरी नै अर्को साथ पनि नहोस् भनेर आज लड्नु पर्यो नि त। हामीले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दैछौँ, आज गोर्खाल्यान्ड पाउने होइन नि त, फ्युचरको लागि हामीले काम गरेको हो नि त, हो कि होइन? हो कि होइन भन्नुहोस्। त्यही भएर म दार्जिलिङको वासीलाई, चाहे बजारमा बस्नुहुन्छ, कमानमा बस्नुहुन्छ, बस्तीमा बस्नुहुन्छ, जहाँ जहाँ पनि तपाईँहरू बस्नुहुन्छ, सोलिडारिटी देखाउनुहोस् आफ्नो गोर्खा जातिलाई। देखाउनुहुन्छ कि हुँदैन? संसारबाट सोलिडारिटी तपाईँहरूले देखाउनुहोस्। संसारबाट सोलिडारिटी देखाएर आफ्नो गोर्खा जातिको शिर उच्च राख्ने समय आज।
उतार्छ त्यहीँ उत्रिन्छौँ भनेको थियौँ। र भोलिदेखिको रणनीति अघि बढ्छ। कमानको भित्र गएर कम्पनीको म्यानेजरलाई ह्यान्डलिङ गरेर केही फाइदा छैन। यो त ट्राइपार्टाइट डिस्कसन हो। बोनसको विषय, टीको विषय, चियापत्तीको विषय, जसले चाहिँ चियापत्तीलाई संसारमा चिनायो, जीआई ट्याग बनायो, संसारको सबैभन्दा महँगो दाममा बिक्ने हिन्दुस्तानलाई संसारमा चिनायो दार्जिलिङको चियापत्तीले। पहाड पर्वत तोडेर ब्रिटिसले यहाँनिर चियापत्ती लगायो। आज भइरहेको चियापत्तीलाई अपरुटिङ गर्दैछ जग्गा जग्गामा, हो कि होइन? ल्याउँदैछ, हो कि होइन? जग्गा जग्गामा होटल रिजोर्ट बनाउँदैछ। यो कुरालाई कसले हेर्छ? कसले हेर्छ? मिनिमम वेज कसले बनाउँछ? कानुनले भन्छ एउटा व्यक्तिले यति कमाउनु पर्छ कि घरको चारजना व्यक्ति पालिनुपर्छ। 450 रुपियाँ मिनिमम वेज हामी काम गर्न सक्दैन। त्यही कारणले गर्दा दार्जिलिङ डुवर्स चिया सुरक्षा समिति चाहिँ ट्रेड युनियनमा परिणत भएको। सरले 1.5 वर्षदेखिको हामीलाई रेजिस्ट्रेसनै दिएको छैन। कोर्टबाट अर्डर ल्याएर ट्रेड युनियनको कन्सल्टेसन मिटिङमा बस भन्दा पनि हामीलाई सरकारले बस्नु दिँदैन। यो हो स्ट्रेन्थ, यो हो युनिटी। आज चिया सुरक्षा समितिभित्र श्रमिकहरू एकट्ठा हुँदाखेरि सरकार हल्लेको छ, हो कि होइन? हामी यहाँ त्यसै दाँत देखाउनु, त्यसै हिँड्नु, त्यसै भोकै खाजा बोकेर आएको होइन। डिसिजनमा आउनुपर्छ, डिसिजनमा। र आज त हामीले काम गर्यौँ, भोलिदेखि चाहिँ के? भोलिदेखि चाहिँ के? म्यानेजरले बोनस दिन्छ, म्यानेजर डिसिजन मेकर हो। रोडमा, बजारमा, अनि बजारको दाजुभाइहरूले पनि, बजारीहरूले पनि बुझ्नुपर्छ। श्रमिकले जबसम्म पैसा पाउँदैन, स्कुलले स्कुलमा बिल किनिँदैन, दसैँको लुगाफाटा किनिँदैन, यो विषयहरू सोच्नुपर्छ र श्रमिकलाई सघाउनुलाई चाहिँ।
यो हो एसजी न्युज।